कलाकारसँगको रमाइलो कुरामा स्वागत गर्न चाहन्छु बिनाजीलाई।
नमस्ते अनि धन्यवाद।
तपाईँ यो मोडलिङ पेसामा लागेको कति वर्षदेखि हो?
म त यो क्षेत्रमा लागेको खासै धेरै भएको छैन, त्यस्तै 2-3 वर्ष भयो होला सायद।
तपाईँ कुन ठाउँबाट आउनु भएको अहिले यो जुन अहिले काठमाडौँमा हुनुहुन्छ होइन, हजुरको घर?
म चाहिँ मेरो बसाइ चाहिँ बौद्ध जोरपाटी हो। म जोरपाटीमै बस्छु, त्यहीँबाट आएको।
हजुर यो अहिले चाहिँ अब उता गाउँबाट आउँदाखेरिको पिरियडमा तपाईँले कतिको सङ्घर्ष भोग्नु पर्यो? यो कलाकारसम्म आउँदासम्म तपाईँलाई कस्तो समस्याहरू झेल्नु पर्यो?
समस्याहरू त अब त्यस्तै हो, धेरै नै अब समस्याहरू झेली अब हुन्छ नि। यो फिल्डमा आउनको लागि चाहिँ मैले धेरै अब सङ्घर्षहरू गरेँ भन्नाले अब सपना थियो सानोदेखि अब कलाकार बन्छु के गर्छु भनेर, तर त्यति जति अब जस्तो मैले सोचेको थिएँ त्यति सजिलो छैन रहेछ यो क्षेत्रमा आउनलाई, त्यही हो।
अहिले चाहिँ हजुरले कतिवटा म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो?
मैले चाहिँ म्युजिक भिडियो भन्नाले त्यस्तै 6-7वटा गरेँ होला म्युजिक भिडियो। अनि म गीतहरू पनि गाउँछु, गीत पनि दुईवटा तिनवटा गीत पनि रेकर्ड गरेको छु र एउटा तामाङ मुभीमा पनि काम गरेको छु।
अनि त्यस पछाडि अहिले चाहिँ तपाईँलाई यो पेसाबाट तपाईँले आफ्नो जीविकोपार्जनहरू कसरी चलाइरहनु भएको छ? कस्तो अप्ठ्यारो सप्ठ्यारो कस्तो भइरहेछ हजुरलाई?
यो फिल्ममा त अब खासै अब हुन्छ नि त्यस्तो अब गर्न सकिन्न होइन। अहिले चाहिँ अब मैले जस धेरै नै ग्याप भयो, अहिले चाहिँ अब यो फिल्डमा त्यति गरिराखेको छैनौँ होइन। सानो अब पसल छ, त्यही पसल गर्छु, त्यही हो। अब यो फिल्डबाट त मलाई खानु लाउनु त पक्कै पनि पुग्दैन। हामी अब जे भए पनि नयाँ मान्छे हो होइन, नयाँ मान्छेलाई अब खासै उयो दिँदैन भनौँ न, त्यही भएर।
अनि घर फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको छ यो फिल्ममा?
घर फ्यामिलीबाट भन्नाले जे सपोर्ट गर्नुहुन्छ अब ठिकै। अब दिदी हुनुहुन्छ, दिदीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ र भाइ पनि छ, भाइले पनि अब सपोर्ट भन्नाले जस उनीहरूले चाहिँ गर पनि भन्नुहुन्न, नगर पनि भन्नुहुन्न, खासै सपोर्ट छ पनि र छैन पनि। जस मम्मी बाबाले चाहिँ अब सपोर्ट गर्नुहुन्छ यो फिल्डमा अब केही गर्नु सक्यो भने राम्रो, जस मैले यतिको गरेको छु जस खुसी हुनुहुन्छ उहाँहरू।
अनि यो अहिले तपाईँ यो जुन पेसामा लाग्नु भएको छ नि, भनेपछि हजुरलाई अफरहरू, पर्पोजको अफरहरू कतिको आउँछ?
प्रपोज भन्नाले अब खै त्यो त थाहा भएन, खासै प्रपोज त गर्दैन।
अनि अहिले तपाईँले प्रपोजलाई भन्दा पनि कामलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ हो?
हजुर, अब मेरो लागि त अब सबैभन्दा ठुलो कुरो कामै हो होइन। प्रपोज भनेको त अब त्यो भनेको ठाउँमा छँदैछ, आफ्नो ठाउँमा छँदैछ होइन, र त्यस्तो खासै त्यस्तो गर्ने मान्छेहरू पनि छैन।
तपाईँले जुन अब यो छ नि हाम्रो देव मिडिया नेपाल हेरेर अब साथीसँग मन्त्र, साथीसँग कलाकारसँगको रमाइलो कुरा लिएर होइन, यो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? कलाकारमा आउने जति हुनुहुन्छ नयाँ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने, हुन त अब आफ्नो आफ्नो उयो हो होइन, उनीहरूको अब कला राम्रो छ, गला राम्रो छ भने त सजिलै आउन सक्नुहुनेछ। र मेन भनेको यो फिल्डमा भनेको एकदमै ठुलो मान्छेको सपोर्ट चाहिँदो रहेछ क्या। अब भन्छ नि अब गाउँघरमा अब हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो नि, ओत लाउँदाखेरि पनि ठुलै रुखको लाउनु रे अब भन्नुहुन्छ नि, अब हुन्छ नि सहारा पनि ठुलै मान्छेको लिनु रे क्या। तर जस अब भन्नुपर्दाखेरि चाहिँ खासै मलाई चाहिँ कसैको सपोर्ट छैन होइन, मिलेन पनि। र सायद उहाँहरूले मलाई सपोर्ट गरिदिनु भएको भए चाहिँ सायद अब म पनि केही गर्न सक्थेँ होला मैले पनि होइन। जस उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने, उहाँहरूको कला गला राम्रो छ भने आउनु सक्नुहुन्छ होइन, र गर्न पनि सक्नुहुन्छ होला सायद। मैले अरू के भन्नु, म पनि अब नयाँ छु, म पनि अब खासै त्यस्तो पुरानो त होइन होइन। अब खासै मैले त्यति धेरै उयोहरू पनि गरेको छैन, त्यही भएर।
हजुरले गाउँछु भन्नुभयो, एउटा गीत गुनगुनाउन सक्नुहुन्छ हजुरले गाएको गीत?
मैले गाएको हुन्छ नि, मेरो पहिलो गीत गुनगुनाइदिन्छु नि है।
हजुर।
जस मैले हुन्छ नि हरेक कामहरू मैले बाहिर, म बाहिर थिएँ होइन, बाहिरबाटै स्टार्ट गरेको हो। मैले यो गीत पनि उता नै रेकर्ड गरेको हो र भिडियो पनि उता नै गरेको हो होइन। हुन्छ नि, मेरो पहिलो गीत गुनगुनाइदिन्छु नि है। अनि यसमा मलाई साथ दिनुभएको छ प्रदीप योन्जनजीले होइन, उहाँ र मेरो भोइस छ यसमा चाहिँ। अनि शब्द रहेको छ टिका बमजन दाईको। अनि एरेन्जर दाईको नाम चाहिँ खासै थाहा भएन मलाई है, बिर्सिसकेँ, धेरै अगाडि गरेको बिर्सिसकेँ।
ठिकै छ, एरेन्जर दाई भनेर सम्झ्यो।
हुन्छ नि, हुन्छ, यो गीत गुनगुनाइदिन्छु नि है। दुई मुटुको माया छुट्ने छैन कहिले पनि, हाम्रो यो चोखो माया टुट्ने छैन कहिले पनि, आँधी आए पनि हुरी आए पनि छुट्ने छैन कहिले पनि, टुट्ने छैन कहिले पनि। Thank you.
धन्यवाद, एकदम राम्रो स्वर रहेछ। हजुरले दर्शकहरूलाई एकदम आनन्द दिनु भएकै छ होइन। अब हजुरले गाउने सँगसँगै हजुरले मोडलिङ पनि गर्नुभएको छ भने हजुरले गाउनेतिर लाग्ने विचारमा हुनुहुन्छ कि मोडलिङतिर?
मेरो चाहिँ के भन्नु अब होइन, जस दुइटै पर्ने सपना थियो होइन। अब सुरुमा त मैले गीत रेकर्ड गरेँ होइन, अनि गीत रेकर्ड गरिसकेपछि दाइहरूलाई गीत स्वर मन पऱ्यो अरे, स्टेजतिर लानु, प्रोग्रामतिर लानुभयो होइन। अनि त्यसपछि ल मोडलिङ गर भनेर मेरो साथी हुनुहुन्छ पाल्दोजी पाखरिन होइन, पहिलो म्युजिक भिडियो चाहिँ उहाँको गीतमा गरेँ हो मैले। अनि त्यहाँबाट जस अफर आउनु थालेर हाम्रो सुन्दर दाई हुनुहुन्छ, सुन्दर लाउटेल दाई, उहाँले मेरो भिडियो मन पराउनु भएर अनि त्यहाँबाट चाहिँ उहाँले अफर गर्नुभयो। उहाँको गीतमा पनि, उहाँको डाइरेक्सनमा दुईवटा गीत गरेको छु मैले।
यो अहिले आम दर्शकबिनहरूलाई के सल्लाह के भन्न चाहनुहुन्छ यो देव मिडियामा कलाकारसँगको रमाइलो कुरामा हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा?
म त के भन्न चाहन्छु भने दर्शकहरूलाई अब मेरो के भन्नु खै,
के भन्न चाहनुहुन्छ र त्यस पछाडि छ नि उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले त के सल्लाह सुझाव दिनु भन्दा पनि मलाई लिनु चाहिँ अब आवश्यकता छ भनौँ न, के कुराहरू सिक्न चाहिँ। अब के भन्न चाहन्छु भने सबै दर्शकवृन्दहरूले मलाई माया गरिदिनु होला, जस मेरो जस हुन्छ नि भिडियोहरू, मेरो भोइसहरू मन पराइदिनु होला, मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
त।